जय श्री कृष्ण। श्री कृष्ण ज्योतिषमा तपाईहरुलाई स्वागत छ। यही भाद्र 21 गते 2081 तदनुसार 6 सेप्टेम्बर 2024 का दिन शुक्रबार पर्दछ र शुक्रबारको दिन पर्न गइरहेको हामी सम्पूर्ण सनातनी हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको के महिमा छ? हामी हिन्दू सनातनहरूले हरितालिका तीजको व्रत, ध्यान, तप किन गर्दछौँ भन्ने कुराको ज्योतिषीय तर्क र शास्त्रीय कथा, हाम्रा शास्त्रमा भएको कथालाई म तपाईहरू सामु प्रस्तुत गर्न गइरहेको छु। हामी सम्पूर्ण सनातन हिन्दू समाज विभिन्न चाडपर्वहरू शास्त्रीय तरिकाबाट अति नै महत्त्वपूर्ण छन् भने खगोलीय बिन्दुबाट पनि अति नै महत्त्वपूर्ण छन्। र यो हरितालिका तीजमा हामी दिदीबहिनीहरूले व्रत किन गर्नुपर्छ, हामी दिदीबहिनीहरूलाई हरितालिका तीजको दिन व्रत गर्नु है भनेर किन भनिएको छ भन्ने कुरामा शास्त्रीय कथा र म तपाईलाई ज्योतिषीय तर्क पनि बताउनेछु। र सर्वप्रथम यो दिनको पञ्चाङ्ग कस्तो रहेको छ, यो दिनको पञ्चाङ्गलाई सरस्वती हेर्ने हो भने 20 भाद्र 2081 को दिन 12:39 नै नेपालमा तृतीया तिथि प्रारम्भ हुन्छ र भोलिपल्ट 21 भाद्रको दिन 3:19 समापन हुन्छ। उदय तिथिको अनुसार हामीले तृतीया तिथिको व्रत बिहानैबाट प्रारम्भ हुने भएकोले 21 भाद्र 2081 को दिन व्रत बस्दैछौँ र हामी सम्पूर्ण महान नारीहरूले यो दिन पावन मन राखेर भगवान शिवको आराधना गर्ने प्रचलन छ। र अस्ट्रेलियाको परिप्रेक्ष्यमा भने यो 6 सेप्टेम्बर 2024 शुक्रबारको दिन परेको छ। शुक्रबार हस्त नक्षत्र, त्यस पछाडि गएर शुक्ला योग र गरको करण परेको छ। सरस्वती हेर्दाखेरि सम्पूर्ण देवग्रह र पूर्ण परमात्मा ग्रहहरूको पञ्चाङ्गमा समावेश छ। सूर्य पूर्व फाल्गुनी नक्षत्रमा रहनु र चन्द्रमा गएर हस्त नक्षत्रमा रहनुले पनि यो दिनको महिमालाई अति नै महत्त्वपूर्ण गराउँदछ, किनभने हस्त नक्षत्र भनेको चन्द्रमाकै नक्षत्र हो र चन्द्रमाकै नक्षत्रमा चन्द्रमाको सञ्चरण हुनु र सूर्य आफ्नै राशिमा शुक्रको नक्षत्रमा सञ्चरण हुनु पूर्व फाल्गुनी नक्षत्र पनि अति नै महत्त्वपूर्ण रहन्छ। र हरितालिकाको व्रत बस्नाले के के फाइदा हुन्छ, यसको के के महात्म्य छ भन्ने विषयमा यस दिन शुभ कार्यहरू समापन हुन्छ। तृतीया तिथि अति नै पराक्रमको लागि, मेहनतको लागि, बहादुरीको लागि चाहिँ महत्त्वपूर्ण तिथिको रूपमा लिइन्छ। यसकारणले यो तिथि शुक्रबार पर्यो भने, बारको तृतीया तिथि शुक्रबार पर्यो भने धन सम्पत्ति र सम्पदा, सम्पदा र सम्पत्तिको लेनदेन सम्बन्धी विवाद, त्यस्तै गरी दम्पति जीवनमा सन्तान सम्बन्धी समस्या, दम्पतिहरू बीचको चाहिँ विभिन्न परिवारसँग सम्बन्धित समस्या, डाइभोर्स चल्नु, बेमेल हुनु, घरमा निरन्तर लडाइँ भइरहनु, घर झगडा भइरहनु जस्ता कुराहरूले तपाईँ यदि साह्रै नै दुखी भइरहनु भएको छ भने यो तीजको व्रत शुक्रबारे तृतीया तिथि परेसँगै तपाईहरूको लागि अति नै फलकारी रहन्छ, शुभकारी र शुभ फलदायी माता लक्ष्मीको आराधना गरे तुल्य फल तपाईहरूलाई प्राप्त हुन्छ। यो विवाह जो सौभाग्य, असल सन्तान, असल पुत्र र आफ्नो आरोग्यताको इच्छा राख्ने हाम्रा सम्पूर्ण सनातनी हिन्दू दिदीबहिनीहरूले यो व्रत गर्नुहुनेछ। र यो व्रतको अर्को सुन्दर कुरा भनेको शुक्ल योग पर्नु। शुक्ल योग भनेको चन्द्रमाको योग हो र शुक्ल योग भनेको पनि के हो भने चम्कने, सुकिलो हुने, आफूसँग भएको जति पनि कुण्ठा, आघात, पीडा जति छ शरीरभित्र, र सबभन्दा शरीर रोगी हुने कारण नै के हो भने मनको भावनात्मक कुण्ठा। जब मनको भावनात्मक कुण्ठा बढ्छ, मन के हुन्छ भने अति नै दुखी हुन्छ र यो हाम्रो शरीरमा चाहिँ ती कुण्ठाहरूले गर्दाखेरि रोगहरू देखिने गर्छन्। र अर्को ब्युटिफुल कुरा पनि छ, यो पटक चन्द्रमाले केतु महाराजलाई भेट्नुहुन्छ। चन्द्रमा र केतुको युति कन्या राशिमा हुनु पनि अति नै अति नै महत्त्वपूर्ण योगकारी समय छ। र अर्को कुरा भनेको गज योग भनेको गुरु बृहस्पतिको योग हो र गरज करणमा जति जन्म हुनुभएको छ, यो गरज करणमा बृहस्पतिको करण भएकोले त्यो दिन गुरुहरूको सेवा गर्न मिल्नु, मन्दिरको यात्रा हुनु अथवा चाहिँ भगवान शिवको आराधना गर्नुले पनि के हुन्छ भने यो शरीरमा बृहस्पतिले निर्धारण गर्ने स्नायु सम्बन्धी समस्या अथवा चाहिँ कलेजो सम्बन्धी समस्या, मस्तिष्कमा हुने बुद्धि विवेक चेतना सम्बन्धी यदि तपाईहरूलाई पनि केही समस्याहरू छ भने हाम्रो शास्त्रले के भनेको छ भने यस दिनको व्रत तथा ध्यान शिव महिमा गर्नाले तपाईहरूलाई यो पीडाले मुक्ति मिल्छ। र यसमा सार्थकता कहाँ छ भन्ने कुरा छ। 108 वर्षको तपस्या भन्ने छ। हाम्रो भवचक्रमा 108वटा टुक्रा नक्षत्रहरू छन्, 27 नक्षत्रका 4वटा टुक्राहरू छन्। ती सम्पूर्ण टुक्राहरूको कारणले अथवा तपाईहरूको कुनै पनि व्यक्तित्व व्यक्ति विशेष जहाँ भए पनि त्यो टुक्राहरूमा भएको जति पनि समस्या छ त्यो समस्याबाट मुक्ति प्राप्त गर्नको लागि अथवा ती नक्षत्रका खण्डहरूमा सङ्ग्रहित भएका मन वचन कर्मले गरेका गल्तीहरू अथवा चाहिँ तीसँग रहेका कर्मानुबन्धनको कम गर्नको लागि पनि यो व्रत तथा यो महात्म्य अति नै महत्त्वपूर्ण रहन्छ। र फल कसरी प्राप्त हुन्छ भन्ने कुरा छ। जसै भगवान शिवको विवाह हुन्छ, विवाह हुने बेला भनेको फागुन शुक्ल त्रयोदशी तिथि छ। हेर्नुहोस् है कति मजाले 7 महिना 10 दिनको चाहिँ यसमा हिसाब किताब हुन्छ। भदौ महिनामा व्रत बस्नुहुन्छ तपाईँ, चैत्र महिनामा गएर फल आउँछ, 7 महिना 10 दिनमा यसको फल आउँछ। र भगवान शिवको जुन शिवरात्रिमा विवाह भएको थियो त्यो ठ्याक्कै 7 महिना 10 दिनपछि तिथिगत रूपमा हिसाब गर्नुभयो भने पनि हामीले सरसर्ती यसमा भेट्न पाउँछौँ। यसरी मैले तपाईँलाई ज्योतिषीय रूपमा खगोलमा भएका ग्रह गोचरहरूको अवस्थामा हेर्दाखेरि यो वर्षको हरितालिका तीज अति नै अति नै महत्त्वपूर्ण छ, जहाँ सूर्य, बृहस्पति, चन्द्रमा, केतु, राहु यो सम्पूर्ण चिजबीजहरू चाहिँ एकदम फाइन प्लेसमा बसिरहेका छन्, जसले गर्दाखेरि मंगल ग्रह पनि मिथुन राशिमै हुनुहुन्छ। र यो सम्पूर्ण तत्त्वहरूले के छ भने अहिले पृथ्वी तत्त्वहरू अलि बढी सकसमा गएको बेलामा हाम्रो शरीरमा भएका पृथ्वी तत्त्वहरू चाहिँ के गर्न सक्छ भने समाधान हुन सक्छ। हामीलाई नयाँ ज्ञान, नयाँ चेतना, नयाँ ऊर्जा र नयाँ प्रकृतिका अल्झिरहेका एनर्जी डेफिसिट भनिन्छ, ऊर्जाका धारहरू हाम्रो जीवनमा कम भइरहेका थिए भने भगवान शिवको नाम जप, स्मरण अथवा चाहिँ रुद्राभिषेक गर्ने तपाईहरूले जुन अवसर पाउनुहुनेछ यो तपाईहरू सम्पूर्णलाई अति नै फलकारी हुनेछ भन्ने भावसहित आजको सम्पूर्ण विवरण यहीँ टुङ्ग्याउँछु। मलाई सुन्नुभएकोमा धन्यवाद र मेरो भिडियो मनपर्छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र तपाईहरूकै माया, प्रेम र सद्भावले मलाई थप भिडियोहरू बनाउने ऊर्जा मिल्नेछ। तबसम्म सुन्नुभएकोमा धन्यवाद। ओम शान्तिः शान्तिः शान्तिः।